प्रकाश दुमेराई आज फेरि आदर्श संस्था नेपाललाई खाँचो भइरहेको र हामीले आवश्यकता धेरै नै महत्त्वपूर्ण चिजहरू दिनुभएको छ, त्यो हो साउन्ड सिस्टम। उहाँले एकताल जोरदार तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछौँ। र हामीलाई उहाँले एकै वचनमा भन्नुभएको छ कि सिस्टम चाहिँ उहाँ अनुपस्थिति हुनुभएकोले गर्दा उहाँका पिता दिलप्रसाद राईज्यूबाट हामी लिनेछौँ। र यसै गरी दिलप्रसाद राईज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई उहाँ जस्तै अरू व्यक्तित्वहरू पनि कुरा मात्रै गर्ने होइन कि हामीले काममा र सहयोगमा यसरी नै सहयोग दिने हो भने साँच्चीकै हामी अहिलेको यो अभियन्ताबाट एक वर्ष पछाडि हामी धेरै माथि पुग्नेछौँ। र साथै यस साउन्ड सिस्टमलाई लिइदिन हुनको लागि हाम्रो संस्थाका संयोजक बहुदल काजी राईज्यू पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बहुदल काजी राईज्यू। र जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। ताली बजाइदिनु हार्दिक अनुरोध। र अहिले हामीलाई प्रकाश तिमिराईले दिनुभएका यी कुर्सी साउन्ड सिस्टम।
सभा सञ्चालक अध्यक्षज्यू र सम्पूर्ण वडा कार्यालयबाट पाल्नुभएका पदाधिकारीहरू र गाउँघरका सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा आमा बुवा लगायत आज 2078 साल कार्तिक 27 गते बुधबारको दिन यस कार्यक्रम अलिक चाहिँ ढिलासुस्ती भएकोमा हामी क्षमा प्रार्थी छौँ, तर पनि सफल हुन्छ भन्ने भावनाका साथ तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।
आजका यस आदर्श संस्था नेपालका सांस्कृतिक कार्यक्रममा पाल्नुभएका वडा कार्यालयबाट पाल्नुभएका सम्पूर्ण सहयोग महानुभावहरूले गर्दा हाम्रो संस्था चाहिँ अगाडि बढिरहेको छ। यसै क्रममा हाम्रो गाउँको लागि चाहिँ अति आवश्यक मानौँ कि हाम्रो जुनसुकै काम कार्य गर्दाखेरि चाहिँ हामीले चाहिँ अति आवश्यक बस्नको लागि हामीले चाहिँ चेयरको धेरै आवश्यकता परिरहेको थियो। यसै क्रममा चाहिँ हाम्रो यस साबिक चार नाखमका श्री जितराम राई र चामसुरी राईको स्मृतिमा उहाँहरूको सपरिवारले चाहिँ हाम्रो यस आदर्श संस्था मार्फत चाहिँ उहाँहरूले चाहिँ कुर्सी हामीलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ हाम्रो कुर्सी हस्तान्तरण गर्नको लागि चाहिँ श्री जितराम राई र श्री चामसोरी राईको छोरा चरण कुमार राई यस स्टेजमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस आदर्श संस्था नेपालका संयोजक श्री बौदल काजी राई र अतिराज राई र चन्द्रकला र स्मिता पनि यस स्टेजमा आएर यस आदर्श संस्था नेपाललाई चाहिँ चरण कुमार राईज्यूले चाहिँ हस्तान्तरण गर्नुभएको चेयरलाई चाहिँ रिसिभ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्मिता राई, चन्द्रकला राई हस्तान्तरण गर्दै हुनुहुन्छ। हजुर, यसै गरी चाहिँ यस जितराम राई र चामसुरी राईको स्मृतिको लागि चाहिँ उहाँको सपरिवारलाई चाहिँ जम्मा 40वटा हाम्रो लागि चाहिँ कुर्सी हस्तान्तरण गर्दै हुनुहुन्छ।
ताली सबैजनाले बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर हेर्नुहोस् त, हामी मान्छे गर्छु भनेर मात्रै नहुँदो रहेछ, गरेर पनि देखाउनु पर्दो रहेछ। उहाँको मन हेर्नुहोस्, उहाँको कति सहयोगी मन, कति सहयोगी भावना भएको मान्छे हुनुहुँदो रहेछ।
मित्र विक्रम राईज्यू, हुन त मैले उहाँको व्यक्तित्वमा र व्यक्तिगत प्रशंसा त गर्नु नहुने थियो, तर उहाँले नै हामीलाई सहयोग गर्नु भएर नै हामीलाई केही रकम जुटिएको पक्कै पनि हो। त्यसैले हामीले यो कुराहरू छोड्नुहुन्न, किनकि भोलिका दिनहरूमा हामी बजेट जुटाइसकेका छौँ र त्यस बापत पनि हामी त्यसभन्दा बाहिर अझै पनि हामी सहयोग रसिद बनाएर हामी केही रकमहरू जुटाउने कोसिस। खेल मैदान खातिरमणि राई स्मृतिका द्वारा दिनुभएका खेल मैदान तथा भवन बनाउनको लागि केही आफ्नो मन्तव्यहरू राख्नु हुनको लागि म यस गाउँका एकदमै सक्रिय र एकदमै सहयोगी मित्र पृथ्वीराज राईज्यूलाई।
म यो कार्यक्रममा यो आदर्श संस्था नेपाल भन्ने ब्यानरको एक कोणमा रहिरहँदाखेरि विगतको कुराहरूलाई सम्झिन मन लाग्छ। लालीगुराँस जनसेवा समाज नेपालका सहयोगी मित्रहरू हुनुहुन्छ, रूपमा तामाङ हाम्रो प्र हुनुहुन्छ, हाम्रो दराम सर हुनुहुन्छ, समग्र सबै हामी छौँ। यसै गरी धेरै कार्यक्रमहरू हामीले गरिरहेका थियौँ र भन्दै जाँदाखेरि सम्झना पनि आइरहेको छ। त्यो के हो भनेर भन्दाखेरि हाम्रा कलाकार पनि हुनुहुन्थ्यो दयारामजी, आँधेरोमा पनि बिरा बाटो भुल्दैन भन्ने गीतको बोलमा उहाँले नृत्य पनि देखाउनु भएको थियो। तर वीरहरूले बाटो अथवा हाम्रो अभिभावकहरूले, हामी साना थियौँ, हाम्रा अगाडि बढ्ने मित्रहरूले, हाम्रा अभिभावकहरूले त्यो बाटोलाई केही समयसम्म अगाडि बढाउनु भयो। त्यस पछाडि त्यो बाटोमा कुनै किसिमको तगारो लगारो चाहिँ नि अहिले त्यो लालीगुराँस जनसेवा समाज नेपाल भन्ने त्यो संस्था हाम्रो हातमा छैन। यसै क्रममा हाम्रो कलाकार हुनुहुन्छ रानीका राई, उहाँहरू धेरै सङ्घर्ष गर्नुभयो र हामीले पनि गऱ्यौँ र त्यसमा जुन अहिले हाम्रो भाइहरूले गरिरहनु भएको छ त्यतिको हामीले गर्न सकेनौँ र खट्न पनि सकेनौँ। र यहाँहरूलाई मैले के धन्यवाद दिन चाहन्छु भनेर भन्दाखेरि हिजो हामी जुन बाटो बिराइरहेका थियौँ र जुन कारणले हामीले बाटो बिराउनु पर्ने थियो त्यस्तो चाहिँ गरिदिनु भएन। र अर्को कुरा, अहिले यो खातिरमणि स्मृति खेल मैदान भन्ने कुराहरू आइरहँदाखेरि यहाँहरूलाई त्यो विषयमा पनि फेरि एउटा कुरा म अवगत गराउन चाहन्छु। हामीले संस्था लालीगुराँस जनसेवा समाज नेपालको चाहिँ भवन बनाउने हिसाबले उहाँको चाहिँ बुवा जितबहादुर राईलाई यो त्यतिखेर लालकन्या प्रावि थियो, अहिले आधारभूत भएर गयो। त्यसमा अबिर जात्रा गरेर चाहिँ एक किता जग्गा दिने कुरामा चाहिँ हामीले उहाँले दिनुभएको थियो, तथापि त्यसमा पनि हाम्रो गल्ती भएको छ। त्यस्तो गल्ती नगर्नुहोला। अहिले यो हाम्रो आदर्श संस्था नेपालले त्यतिखेर पास गर्न सकिएको भएदेखि अहिले जस्तो यो यति दुःख गरिरहनु पर्ने जरुर थिएन हाम्रो भाइहरूलाई। त्यो हामीले गल्ती गरेको वा लालीगुराँस जनसेवा समाज नेपालको पदाधिकारीहरूले त्यहाँभित्र हामी पनि परेको हुनाले दुई चारजना हामी यहाँ छौँ, हाम्रो आदरणीय धनकुमार दाई पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो हामीले काम गर्न सकिएन। त्यो गरेको भएदेखि अहिलेसम्म के हुन्थ्यो भनेर भन्दाखेरि यो भाइहरूले जति सङ्घर्ष गरिराख्नु भएको छ यो खेल मैदानको लागि, त्यस्तो सङ्घर्ष गरिरहनु पर्दैन थियो होला। किनभने कम्तीमा संस्था डुबेर गए पनि त्यो एक किता जग्गा त रहिरहन्थ्यो।
The Bluetooth device is ready.
त्यस कारणले गर्दाखेरि
Line in.
अहिले पनि हामीले खातिरमणि स्मृति क्लब भनिरहँदाखेरि वैधानिक कुराहरू पुरा गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र यो धेरै धेरै समय लिइरहनु पर्ने जस्तो मलाई लाग्दैन, सबै तपाईँ हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि यसै गरी प्रक्रियाबद्ध र सबैलाई हातेमालो गरेर अगाडि बढ्नुपर्छ, बढ्नुहोस् भन्ने धन्यवाद साथ मेरो दुई शब्द म यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता अवसरहरू जहिले तहिले आउँदैन। जहिले तहिले तपाईँ हाम्रो सामु आउने समस्या भनेको त हलो र कोदालो, कुचो कुटो र कोदालो, साथमा कचिया र हँसिया अनि डोको र नाम्लो। यो कण्ठ छ, सबैलाई यो भन्नु परेन। यद्यपि यो ठाउँलाई, यो गाउँलाई केही गर्दा गए पछाडि यसरी तपाईँ हामी एक दिन जुटेर, एक दिन भेटेर यो गाउँको लागि केही गर्न पर्दो रहेछ है, गर्दा हुँदो रहेछ है भन्ने कुरो त अलिअलि हाम्रो गिदीमा घुस्यो होला जस्तो मलाई लाग्छ। अब चाहिँ पक्कै पनि यो घुस्नु पर्दछ। यदि यो घुसेन भने यहीँ हजुरहरू जो हुनुहुन्छ, हाम्रा पुर्खाहरू बा हुनुहुन्छ, आमा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ, यहाँहरूको साथ र सहयोग चाहियो। तपाईँहरू कुम्लो र कुटुलो बोकेर फेरि पनि यही माइक्रोफोन पक्रेर यसो गर्छौँ र त्यसो गर्छौँ भन्नु परेन। तपाईँहरूले आत्मैदेखि, तपाईँहरूले मनोबलदेखि नै के भनिदिनु पर्यो भने, होइन गर्दा त हुँदो रहेछ क्या हौ, हाम्रो गाउँमा पनि यसो बत्ती बलो, होइन हाम्रो गाउँमा यसो गाडी कुद्ने बाटो पो बनो, होइन के गरे केटाहरूले, होइन यसो मान्छेको गाउँमा जस्तो भाषण भूषण गरेर त्यो के हो, एउटा डन्ठो बोकेर बोल्दा सबैले सुन्ने गरी आवाज आउने पनि पो गऱ्यो त होइन भन्यो भने काफी भयो। अब यो भन्न तपाईँहरूले भन्नु परेन। तपाईँहरूले सिरिफ आशीर्वाद र साथ दिनुभयो भने भयो है पुर्खाहरू। तपाईँहरू बिनाको सिम बिनाको नदी बग्दैन। त्यसैले गर्दा सम्पूर्ण हाम्रा संस्थामा आबद्ध भाइ बहिनीहरू लगायत सम्पूर्ण यो नाखामको हित चाहने, यो पाथेको हित चाहने, आफ्नो गाउँ र ठाउँको यो देशको हित चाहने युवा युवतीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, पुर्खाहरूसँग छ सबै कुरो। अहिले हामीले चुरुफुरु गरेर के गर्ने? पुर्खाहरूले चाबी लगाइदियो भने सब लक बगरी भन्दा बगरीमा धान छैन भने यत्रो खान्छ भुत्रो। त्यसले गर्दाखेरि म के भन्छु भने, आदरणीय बाबा आमाहरू जो पुर्खाहरू हुनुहुन्छ, तत्कालै तपाईँ हाम्रो अहिले नै हाम्रो सामुमा जमिनदाता मनबहादुर राई र नाना नाम हर्कलक्ष्मी राईज्यूले बाहिर यो भूमि प्रदान नगर्नु भएको थियो भने हामी नाच्न र उफ्रिन, खेल्न र यहाँ हाँस्न बोल्न पाउँथ्यौँ। कुरो त्यहाँनिर छ गाँठी। त्यसैले गर्दा सम्पूर्ण दिने भनेका माथि हुन्छन् र अगाडि हुन्छन्। यी अगाडिबाट रहेका र हाम्रो आदरणीय जो अग्रजहरू हुनुहुन्छ उहाँहरूबाट प्रदान भएको कुरा हामी तपाईँ पाउँछौँ। प्रकृति सत्य छ। यहाँ ध्रुव सत्य के छ भने बाबुआमा नभएको हामी यो सृष्टि यो संसारमा देख्नै पर्दैन थियो। यो त सबैले पत्याउनुहुन्छ नि। जो बच्चा हुनुहुन्छ जसलाई त्यो थाहा छैन त्यसलाई थाहा हुन सक्छ, तर अधिकांश जति तपाईँ हामी यो प्राङ्गणमा उपस्थित छौँ सबैले थाहा छ ध्रुव सत्य कुरा के हो भने प्रकृतिको सत्य कुरा चाहिँ यदि पुर्खा थिएन हामी छैनौँ, यदि बुवाआमा हुनुहुन्न थियो हामी थिएनौँ, हुँदैन थियौँ। त्यसैले दाता र कर्ता भनेका माथि हुनुहुन्छ। माथि भनेको सूर्य चन्द्रमा भएको ठाउँमा होइन, हामीभन्दा अगाडि हुनुहुन्छ भन्ने कुरा हो। त्यसैले मैले भन्नु खोजेको कुरा यही मात्रै हो। थोरै कुरा हाम्रा विगतका कुराहरू यहाँ आएका छन्। हाम्रा हितैषी मित्र भाइ प्रीति सरले उकेल्नु भएको छ कुरा। विगतमा हामीले यस्ता कुरा नगरेका होइनौँ, गरेका थियौँ। बेला बैसा थियो, जिउ छाडेर नाच्यो। भोलि ग्यास्ट्रिक हुन्छ भन्ने थाहा पाएको भए मलाई यो निमावि आँट किन बनाउँथ्यो र? अहिले डल्लो परेर हिँड्नुपर्छ मान्छे चाहिँ, हजुर मेरो त अलिकति तातो पानी दिनुहोस् न। यो अवस्था आयो, किन आयो? केही गरौँ है भनेर गर्ने क्रममा सधैँभरि सफलता हासिल हुन्छ भन्ने लाग्दैन।
हुँदैन पनि। तपाईँ अगाडि बढ्नुहुन्छ, कहिले ठेस लाग्छ, कहिले हो शुभ दिन छ भने सरासर गन्तव्य पुग्न सकिन्छ। यद्यपि कहिलेकाहीँ बिचमा चाहिँ समस्या आउन सक्छ। त्यसैले अब आदर्श संस्था नेपाललाई सल्लाह र सुझावको रूपमा जे दिँदै मैले आएको थिएँ र हाम्रो जो थियो त्यो कुरा पुरा गरिरहेको मैले महसुस गरेको छु। आज जिल्ला प्रशासन कार्यालयदेखि लिएर सामाजिक कल्याण परिषद अनुमति नम्बर या के हुन्छ यो मैले यहाँ जो छोटकरीमा हजुरले गर्नुभएको छ, यो पनि दर्ता प्राप्त गरेपछि लाग्छ नेपालको संविधान र कानुनमा। अब आदर्श संस्था नेपाल दिक्तेल रूपकोट मजोगढी नगरपालिका पाथेका खोटाङ भनेर लगभग पूर्ण रूपमा दर्ता भएको हुन सक्छ। तर नेपाल सरकारले नेपाल राज्यको लागि एउटा छोरा जन्मेको, यदि राज्यले सकारात्मक हिसाबले देख्यो, हेऱ्यो र संस्थाले केही गर्छ भन्ने जुन कुरा उसले अनुभव गर्यो भने नेपालले अब यसलाई हेर्नुपर्छ, नेपाल सरकारले हेर्नुपर्छ, राज्यले यसलाई हेर्नुपर्छ। जब यसले गर्न सक्छ, सधैँभरि हाम्रै गाउँले दाजुभाइ, हाम्रै गाउँले दिदीबहिनीहरूको आशा पिछामा लागेर रहेर जसले आफ्नो जीवन सियोको टुप्पामा राखेर आफ्नो नैतिकतालाई जोखिममा पारेर त्यस प्रदेशमा जो सर्भिस गरिराख्नु भएको छ, एबिसिडी जुनै देशमा होस्, विश्वको कुनै पनि ठाउँमा भएको नेपाली दाजुभाइले, हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूले आदर्श संस्थालाई सहयोग गरेकै हुनाले लगभग यसले दह्रै खुट्टा टेक्न सक्छ कि भन्ने एउटा अनुमान मेरो विचारमा लागेको छ। त्यसैले अब त्यता होइन, उहाँहरूको साथ र सहयोगले अहिले हामी तपाईँ यो स्टेपसम्म आयौँ कि अब नेपाल सरकारको सामु हामी जन्म लियौँ। आजको सायद यो दाहिनेतिरको आदर्श संस्था नेपाल दिक्तेल रूपकोट मजोडी नगरपालिका 10 पाथेका नाखाम खोटाङ स्थापित 2078 सालमा भएको, सालै गुमेको छैन हजुर, तपाईँ ढुक्कै बस्नुहोस्। प्रदेश नम्बर 1 नेपाल, मिति 2078 7 आज 17 गते मात्रै हो। संस्था दर्ता सार्वजनिकिकरण सांस्कृतिक कार्यक्रम सहितको हेर्न पाउनु यो ठुलो सौभाग्य मलाई लाग्दछ। यति जुन रफ्तारमा हामी गरिरहेछौँ, द्रुत गतिमा भएको छ भन्ने मलाई लाग्दछ। पहिले पनि भन्ने गर्दथे, दर्ता त गर्नै पर्छ अरे हौ संस्था भएपछि त, पहिला चल्ने कुरा त्यो हो। अहिले त संस्था स्थापना गर्नुभन्दा पहिला दर्ता गरेर सम्पूर्ण गाउँलेहरूको सामु ल है हामीले नेपाल सरकारलाई पनि हामी यस्तो यस्तो संस्था दर्ता गऱ्यौँ है भनेर नम्बर सहितका जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 665 25, समाज कल्याण परिषद अनुमोदन नम्बर के भन्छ यसलाई अध्यक्षज्यू, अनुमति आबद्ध, यस आबद्ध भनेको संलग्न भएको, अब त्यसको पड्के पस्यो, अरू नेपालमा जति संस्था छन् त्यहाँ हाम्रो पनि पस्यो भन्ने कुरा उहाँहरूले यहाँ थुप्रो छ। यहाँ नम्बर यो 52,912वटा, 52,911वटा यस्ता संस्था चाहिँ पहिला नै दर्ता भइसकेको छ तपाईँ हाम्रो मुखमा भनेको नेपालमा। यसरी दर्ता भइसकेको पछाडि बल्ल 52,912 नम्बर आदर्श संस्था नेपाल दिक्तेल रूपकोट मजोगढी नगरपालिका पाथेका खोटाङले पायो। यति कुरा बुझ्नुभयो भने साह्रै भारी नहोला मेरो विचारमा। यति बुझिरहँदै ठुलै भारी बोक्नु पर्यो भने बिहोर्नु पर्छ है, अप्ठ्यारो चाहिँ यहाँनिर छ फेरि। यही कुरा मैले उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाको सामु अनुरोध गरेँ। आज खुसीको कुरो यही छ, शुभ दीपावली 2078 आउँदैछ, पछि नै सक्यो, उम्पड्के दुईटा कदम चालि नै सक्यो हिजोदेखि आजसम्म। तर आदर्श संस्था नेपालले संस्था दर्ता सार्वजनिकीकरण गरेको भनेको यो पहिलो अवसर र अन्तिम अवसर पनि हो। अब यो सार्वजनिकीकरण भएको तपाईँ हामीलाई जानकारी गराउने हो। यो यदि तपाईँ हामीले जति जानकारी पायौँ, अब हामीबाट मैले अर्को दुईजनालाई भन्छु, अब तपाईँको काँधमा पनि अर्को के जिम्मेवारी आयो भने अब तपाईँले दुईजनालाई भन्नुपर्ने भयो कि आदर्श संस्था नेपाल हुन त्यो पाथेको कुना माथि बस्ने नाखामा पनि दर्ता भएछ म पड्के भन्ने चाहिँ दुनियाँलाई पुर्याउनु पर्यो।
र सुनाउनु पर्यो। तब उसको सकारात्मक नकारात्मक राम्रा नराम्रा क्रिया प्रतिक्रिया आउने गर्दछन्। त्यसै अनुरूप हामी तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यो मेरो व्यक्तिगत धारणा हो। आदरणीय उपस्थित जनसमुदायहरू, जे होस् मेरो व्यक्तिगत धारणा के हो त भन्दाखेरि यस्ता पहिलादेखि गरिआएको, अब पनि आधा दशक पार गरेको, आधा शताब्दी पार गरेको बुढो तामाङ हेड सर मिस्टर रूपमान तामाङ परेको हैसियतले मेरो तितो अनुभव उहाँहरूलाई मैले पोखाएँ, गर्दै आएकै हो। दर्ता त खुब गरिहिँड्यौँ। यस्तै चाहिँ तपाईँको त्यति बेला सायद के को 52,000 पुग्छ, पड्के 40,000 पनि पुगेको थिएन होला हामीले जोडबल गर्दाखेरि। तर गर्छौँ है भनेर अगाडि बढ्ने भाइ भतिजोले, दाजुभाइले त्यस्तै गरे, त्यस्तो नम्बर पायौँ नपाएकै हो। जुन कुरो मभन्दा अगाडि बोल्नुहुने हाम्रा प्रीति सर आदरणीय प्रिय भाइले भनिसक्नु भएको छ, हो नै। लाली गुराँस भन्यो, के को उम्पड्के लाली गुराँस हुँदो रहेछ। अहिले त काली गुराँस पनि रहेन, किनभने काली गुराँस त फुल्दै नफुल्ने रहेछ। लाली गुराँस भनौँ भनेर जोड तोडले लाग्यो, खाइ नखाइ 3 दिनसम्म उमेरमा भए पनि छेपारी दुखेको यो केटोको पनि त्यस्तो थियो। आदरणीय बुवाहरू यहाँ हुनुहुन्छ, अनुभवीहरू। अब मैले पहिलाको कुरा पहिलाको मान्छेले सुनाएको होइन, अहिले र भोलि आउने युवा युवतीहरू जो गरौँ केही भनेर जुन कुरा आएका मेरा योद्धा भाइ बहिनीहरूले सुनाएको हुँ, फेरि पनि नाखामले त्यस्तो दुर्दशा भोग्नु नपरोस्। यदि भोग्नु पर्यो भने पहिलो खबरदारी हामीबाट नै हुनेछ। जुन पिँढीले हामी दुःख पायौँ, केही गर्छौँ भन्ने मान्छेहरू कोही परिस्थितिले कहाँ कहाँ कसरी गुज्रिरहनु भएको छ त्यसको कथा व्यथा नगरौँ। आवश्यक पर्यो भने यही संस्थाको एउटा भवनमा बसेर नयाँ भवनमा पहिलो कुरो त्यो हुनुपर्छ। बन्दैछ, उद्घोष भइसकेको छ, वडाबाट, नगरबाट र सम्पूर्ण अब तपाईँको भएर चाहिँ एउटा भवन बन्दैछ, आदर्श संस्था नेपाल। कुम्पड्के त्यो भनेको हाम्रो हो, फेरि कसको भनेर कोही पनि विचलित नहुनु होला। त्यो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीको, कर्णालीको एउटा नेपाली आएर पनि आदर्श संस्था नेपालमा केही कुरो माग्न र सोध्न बुझ्न सक्दछ। यसरी बृहत रूपमा हामी रहन र अगाडि बढ्न पर्दछ भन्ने मेरो विशेषतः अहिले जुन संस्थाको जिम्मेवारीका साथ खाइ नखाई संस्था दर्ता गर्न, संस्था परिचालन र सञ्चालन गर्न कस्तो हुन्छ भन्ने कुरो नगरे पनि बाहिर बसेर हेरेर अथवा केही तितो मिठो अनुभवहरू भएको हुनाले मैले सम्पूर्ण कुरा चाहिँ जति गरेँ, स्पेसल्ली अबका जो संस्थाको जिम्मेवार भएर हामी अगाडि बढ्छौँ भन्ने हिम्मतका साथ अगाडि बढ्ने युवाहरू हुनुहुन्छ।
श्री चरण कुमार राईजीले चाहिँ यस हाम्रा श्री लालकन्या आधारभूत विद्यालयका लागि चाहिँ यस इलेक्ट्रिक बेल चाहिँ हाम्रा प्रधानाध्यापक श्री रूपमान तामाङज्यूलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार तालीले फेरि एकचोटि स्वागत गरौँ।
पाउने भनेर जाने भए त म त आज अघि नै पहाडैबाट माथिबाट उफ्रिँदै आउँथेँ, सायद घोडा खुस्किन्थ्यो होला, के हुन्थ्यो ओह्रालोमा, ठिकै भयो। उपस्थित सम्पूर्ण जन समुदायहरू यस्तै यस्तै केही गर्दै गएपछि केही हुन्छ भन्ने आदर्श संस्थाले सम्झिनु भयो अथवा के भयो, म यो जान्दिनँ र मलाई थाहा पनि थिएन। र जुन सामग्री रूपमान तामाङलाई भनेर दिएको त बुझ्नु भएन नि यहाँहरूले, के तामाङको छोराले दियो भन्ने बुझ्नुभयो होइन? सरले भन्नु भएन, मैले भने। कसरी प्रयोग र प्रयोजन गर्नुपर्छ भन्ने देखाउनु भए राम्रो भन्ने मैले अनुरोध गरेँ। यदि भएन भने विद्यालयमै गएर लालकन्याको अहिले एक स्टेप बढेको औकात भनेको लगभग कति क्षमता यसलाई चाहिन्छ कति के मलाई थाहा छैन। यद्यपि त्यहाँ 1 किलो वाटको चाहिँ नि सोलर सिस्टम जडान भएको छ, त्यसबाट पनि यसको काम हुन्छ भने मलाई भो। यदि भएन बिजुली चाहिन्छ सधैँभरि भने फेरि हेड सरले त्यो थोत्रे कोदालो बजाउनै पर्छ। दाहिनेले बजाउँछ, अहिले चाहिँ खाली नभएकोले यता बजाउ भने तपाईँहरू सुन्नुहुन्न। अहिलेसम्म हेड पनि र सेट पनि आफै भएर चाहिँ काम गरिरहेको हजुरहरूको सामु जग जाहेर नै छ। त्यसैले यदि यो सम्भावना छ भने हजुरहरूले प्र्याक्टिकल्ली देखाइदिनु भए राम्रो, सम्भावना भएन भने सायद लाग्छ हाम्रो यही टिममा माल जसले ल्यायो उहाँले नै यो मेलो मेसो पाउनुहुन्छ भन्ने महसुस गरेको छु। एक दिन अब विद्यालय खुले पछाडि यहाँहरूले पक्कै पनि यो सहयोग गर्नुहुनेछ। यसलाई कहाँ सेटिङ गर्ने, वेरिङ गरेर कसरी कहाँबाट कसरी चाहिँ अब यसलाई प्रयोगमा ल्याउने भन्ने कुरो पक्कै पनि यहाँहरूले नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा र अनुरोध गर्दै मैले अब यो माइक्रोफोन फेरि यहाँहरूलाई नै जिम्मा दिएँ। हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दहरू, मलाई विश्वास छ कि साँच्चीकै हामी यति राम्रो काम गर्ने हो भने जसले पनि हामीलाई साथ दिनु नै हुनेछ, जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समस्या होस्, तर हामी एकता हुनु जरुरी छ। एकताको खाँचो छ, हामीलाई एक हुनु पर्छ, तब मात्र हामीले हाम्रो देश र हाम्रो गाउँको निम्ति केही गर्छौँ। विशेष गरी युवावर्ग मित्रहरू, जब हामी युवा हुन्छौँ तब हामी धेरै कुराहरू सोच्दैनौँ, हामी केही न केही अनावश्यक कुराहरूको पछाडि दौडिरहेका हुन्छौँ। तर हामी जब केही गर्छौँ भने हेर्नुहोस् त, हामीले 1-1.5 वर्षको अन्तरालमै हामी यहाँसम्म आइपुग्यौँ भने आदर्श संस्था नेपालको जन्म योभन्दा विगत 1.5 वर्ष मात्र हुँदैछ। त्यसैले अहिले हामी यस आदर्श संस्था नेपाललाई जिल्ला प्रशासन कार्यालय दिक्तेल र समाज कल्याण काठमाडौँ भृकुटी मण्डपमा पनि हामी दर्ता गरिसक्यौँ। यसको मतलब यो हो कि हामी अब भने पुरै देशभरि नै हामी हाम्रो सहयोगका हातहरू फिजाउन सक्छौँ। हामीले जस्तो सुकै आयोजनामा पनि हामी त्यसलाई हामी पनि छौँ है भनेर हामीले दृढताका साथ अगाडि बढ्न सक्छौँ। यो नियम र यो कानुनसँग हामी पुगिसकेका छौँ र यो कानुन हामी बनाइसकेका छौँ। यो हो आदर्श संस्था नेपाल। सायद यो एउटा नमुना जस्तै नै भन्नुपर्छ, किनकि यति छोटो समयमा यति लामो यात्रा पार गर्दै र यति धेरै सफलताहरू प्राप्त गरेको छ। यस्तै यस्तै नै हामीलाई धेरै अर्को सहयोग आएको छ र सहयोगी भने हामी यस सहयोग छ कि जब हामी आदर्श संस्था नेपाललाई हामी जब खेल मैदानबाट सुरु गरेका हाम्रा खेलाडी मित्रहरूलाई जब हामी हाम्रो आदर्श संस्था नेपालबाट हामी बाहिर गेम खेल्न जाँदाखेरि हामीलाई चाहिने आवश्यक जर्सी हामीलाई एकदमै समाजसेवी युवा अटल सिंह राईज्यूले हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र यस जर्सीलाई उहाँको अनुपस्थितिको उहाँ लिनको लागि यस आदर्श संस्था नेपालका सचिव विश्वचन्द्र राई तथा आदर्श संस्था नेपाल खेल सङ्घका अध्यक्ष विश्वचन्द्र राईज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हो, हामीले सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। ताली।
लागि सानोदेखि निम्ताइरहेको छ भने सहयोग भनेको हात भनेको हात हो। सबै कुरा भन्नको लागि समय धेरै छैन, म चाहिँ छोटकारीमा भन्न चाहन्छु। किनभने नि सम्पूर्ण अतिथिगणहरू र बुवा आमा दाजुभाइ दिदीबहिनीहरू गाउँमा बस्ने सबैजना यो संस्थाले के सोचिरहेको छ भन्दाखेरि उहाँहरूले पनि यो ठाउँ, यो गाउँ र यो जिल्ला र हाम्रो कार्यालय पाथेकाको एउटा भविष्यको बन्नको लागि खाँबा चाहनु भएको रहेछ भन्ने सबै तपाईँ हामीले बुझिदिनुको अनुरोध छ र बुझ्न पनि पर्छ। र हामीले छोटो समयमा पनि यति विकास गर्छौँ भन्ने लागेको त थिएन होला कसैले पनि, तर हातमा हात मिले र हाते मालो भनेको चाहिँ धेरै गहिरो रहेछ कि सम्पत्ति मात्रै भएर हुँदैन, एउटा मन पनि चाहँदो रहेछ। मेरो भनाइ त्यस्तै हो। त्यसले गर्दा धन, मन, तन, वचन मिलाउँदै हामी तपाईँहरूले के हो त भन्दा गाउँ चिनिने, ठाउँ चिनिने अनि कहाँसम्म चिनिनु पर्ने चाहिँ यो चाहिँ हामी तपाईँले रहेछ है। सबैले यो चाहिँ जानकारी मेरो पनि हो र म धेरै समय त म लिन चाहन्न पनि र सबैले थाहा भएको कुरो यसमा चाहिँ तपाईँहरूले पनि बुझिदिनु अनुरोध गर्दछु। यसमा चाहिँ मेरो पनि सहयोग लागिन्जेलसम्म गर्ने बाचाका साथ पोहोर पनि एक शब्द त बोलेर हामी गएका थियौँ, अझै पनि आशाका साथ हामी पनि रहन चाहन्छौँ। हस्त, धेरै म समय बर्बाद गर्न चाहन्न। हस्त।
मैले दिने शुभकामनै हो, यहाँहरू सम्पूर्णमा शुभकामनै छ। र अलिकति यो संस्थाको कुरामा अघि सर्वप्रथम हाम्रा मित्र पृथ्वीराज राईज्यूले केही कुरा उठाउनुभयो र हाम्रो प्रधानाध्यापक श्री रूपमान तामाङज्यूले पनि धेरै कुराहरू यो संस्थाको विषयमा उठाउनुभयो। संक्षिप्त इतिहास हेर्ने हो भनेदेखि हामीले देखि भोगेकै कुराहरू हुन्। अझै त्यसमा अलिकति मेरो पनि अनुभव सेयर गर्न चाहन्छु यहाँहरूबिच। समय त छैन, तथापि जब 2046 सालको चैत 24 गतेदेखि 26 गतेसम्म नेपाली जनताले मुलुकमा आन्दोलन गरे, त्यतिखेर दर्जनौँ शहीदहरू भए। त्यसको फलस्वरूप 2047 सालमा चाहिँ नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। जस पश्चात गैर सरकारी संस्थाहरू दर्ता गर्ने क्रमहरू चल्यो। त्यही लाइन हो, 47 सालदेखि यता दर्ता हुने भनेको खोटाङको जिल्ला प्रशासन कार्यालयमा 625वटा पुग्यो यो सहित, र समाज कल्याण परिषदमा आबद्धता नम्बर भनेको 52,912 अहिलेसम्म पुगेछ। 47 सालदेखि अहिलेसम्म 30 वर्षको सेरोफेरोमा। त्योभन्दा अगाडिको कालखण्ड छोडिदिउँ, राजनीतिक समस्याहरू त्यो बेला थियो र यसो हुँदै हुँदै विभिन्न राजनीतिक परिवर्तनहरूद्वारा र जनताको आहुतिद्वारा, जनताको आन्दोलनद्वारा, जनताको लगानीद्वारा चाहिँ राजनीतिक परिवर्तनहरू हुँदै आए। त्यो फलस्वरूप चाहिँ तपाईँ हामी आज यसरी खुल्लेआम रङ्गी बिरङ्गी भएर यो समाजमा यसरी रमाइलो गर्न पाएका छौँ। एउटा आदर्श संस्था जस्तै संस्थाहरू निर्माण गरेर सरकारको विकल्पको रूपमा बिल्कुलै यो गैर सरकारी संस्था भनेको सरकारको सकारात्मक कामको चाहिँ सपोर्ट गर्दै भनौँ, त्यसलाई चाहिँ मान्दै सहयोग गर्दै फेरि यो पनि भएको छैन है भनेर सरकारलाई खबरदारी गर्नका निमित्त यो गैर सरकारी संस्थाहरू विशेष रूपमा उठेको छ। र यो कुराहरू मैले यो खेल मैदान उद्घाटन हुँदाखेरि पनि मैले यहाँहरूमा पेश गरेको छु। र पछि फेरि संस्थाको के कार्यक्रम थियो, खेलकुद थियो क्या, त्यतिखेर पनि मैले भनेको छु, वास्तवमा संस्था दर्ता गर्नु चुनौतीपूर्ण कुरै हो र त्योभन्दा अझै पनि चर्को कुरो भनेको चाहिँ यसलाई टिकाउनुहुन्छ। र यसको पाथेकाको संक्षिप्त इतिहासमा जनजागृति युवा क्लब भन्ने सुरुमा पाथेकामा केही गतिविधिहरू गर्न खोज्यो 47 सालभन्दा पछाडि, तथापि विधिवत रूपमा दर्ता हुन सकेन। त्यस पछाडि 2052 सालमा आएर जनचेतना समाज नेपाल भन्ने संस्थाको स्थापना भयो। त्यसको सदस्य म पनि थिएँ। वडा नम्बर 4बाट हाम्रो श्रद्धेय गुरु धनकुमार राई हुनुहुन्छ त्यसको प्रतिनिधि। हामीले त्यतिखेर साबीको 9 वडाहरूमा मिलाएर सबै ठाउँको मान्छे राखेर चाहिँ त्यो संस्था निर्माण गरेका थियौँ र सांस्कृतिक गतिविधिहरू पनि थोरै तिलै गरियो। मै पनि त्यतिखेरको एकचोटिको कलाकार हुँ, जाने पनि नजाने पनि नाचिन्थेँ यतातिर। र दर्ता त भयो। पछि समाज कल्याण परिषदमा आबद्ध गर्न जाँदाखेरि अब म एक्लै भएँ, तर पनि संस्था दर्ता गरेर छोड्यो त्यो दर्ता हुन सकेन समाज कल्याण परिषदमा। त्यस पछाडि आयो त्यसको दर्ता नम्बर 625 भएको ठाउँमा त्यतिखेरको दर्ता नम्बर चाहिँ 65 थियो कि 6 र 5 थियो, बिचको 2 चाहिँ थिएन। त्यतिखेर स्थापना गरेका थियो र त्यसै मेसोमा यस नाकाम साबीको वडा नम्बर 4मा केन्द्रित गर्ने एउटा लाली गुराँस जनसेवा समाज नेपाल भन्ने यो कुरा अघि आइसकेको छ। सँगसँगै साबीको 9 नम्बर वडामा माउन्ट एभरेस्ट भन्ने संस्था एउटा दर्ता भएको थियो। अब ती पाथेकाको छोटो संक्षिप्त इतिहास ती संस्था दर्ताका। त्यस पछाडि 61-62 भन्दा अगाडि फेरि एउटा संस्था निर्माण भयो। त्यसको चाहिँ के थियो भने 205 भएको थियो, 205वटा मानव सेवा समाज भन्ने संस्था दर्ता भयो। त्यसलाई परारको सालसम्म हामीले अडिट गर्यौँ, त्यहाँबाट चाहिँ हामी नसक्ने भयौँ भनेर त्यो संस्थालाई चाहिँ मैले लैनचौरमा थियो त्यतिखेर समाज कल्याण परिषदको कार्यालय, त्यहाँ गएर चाहिँ 2061-62 सालमा म आफै आफ्नै सम्झौतामा आबद्धता नम्बर प्राप्त गरेका थियौँ, तर त्यसको पनि हविगत त्यस्तै नै भयो। र यो भनेको के हो भनेदेखि यो एउटा कथा पनि हो। यो कथा सुन्दा सुन्दै चाहिँ के गर्नु पर्यो भनेदेखि यो आदर्श संस्था नेपालले त्यसो हुन नदिने उपायहरू खोज्नु पर्यो, मेरो सुझाव हो त्यो। र अब यो संस्थागत संक्षिप्त इतिहास पाथेकाको सन्दर्भमा यो छ, हामीले यो भोगेर आएका छौँ। त्यसो भएको हुनाले यो संस्थाले बारम्बार हामीले भनिराखेका छौँ, हाम्रो सकारात्मक सुझाव छ, सकारात्मक सल्लाह छ र त्यसो गर्दा गर्दै विभिन्न क्षेत्रमा खुसी लागेको छ। आज यहाँ धेरै सहयोगहरू, सामाजिक प्रयोजनको लागि धेरै सामग्रीहरू सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा क्यान्सर पीडित बहिनीलाई आर्थिक सहयोग गर्न चाहिँ सफल हुनुभएको छ आदर्श संस्था नेपाल, विशेष विशेष धन्यवाद छ। र यसको क्रमहरू यसरी नै चलिरहेको होस्। यहाँहरूलाई फेरि शुभकामना र आवश्यक साथ र सहयोग हामी आफ्नो ठाउँबाट जे जति गर्न सकिन्छ, व्यक्तिगत अथवा संस्थागत अथवा भौतिक हिसाबले हामी जे जसरी सक्छौँ हामी गर्छौँ भनेर यो धरतीमा उभिएर बोलि नै रहेका छौँ र सक्नेसम्म हामीले आफ्नो पहुँच हुनेसम्म गरिराखेकै छ भन्ने लाग्छ। यही आर्थिक वर्ष 78-79 को बजेटमा हामीले अघि कार्यक्रम सञ्चालकज्यूले, संस्थाको अध्यक्षज्यूले भन्नु त भयो, अलिकति गोलमटोल रूपमा आयो कि भन्ने लाग्यो। अब त्यो चाहिँ हामीले विशेष वडाले विनियोजन गर्ने बजेटबाट रु 2 लाख रुपियाँ यस आदर्श संस्था नेपालको भवन निर्माणका निमित्त भनेर हामीले छुट्याएका छौँ र त्यसमा थप नगरपालिकाको विनियोजित बजेटबाट थप 2 लाख रुपियाँ पनि रहेछ। त्यसो गरेर एक मुष्ट 4 लाख रुपियाँ भएको छ। र फेरि यसले भोट मागे चाहिँ नभनिदिनु होला। अब हामी निर्वाचित भएर यो अन्तिम समयमा आएका छौँ, हाम्रो अन्तिम विनियोजन हो यो। त्यसरी बुझिदिनु भएन भनेदेखि हामी निर्वाचित भए पनि नभए पनि, निर्वाचनमा सहभागी भए पनि नभए पनि यस संस्थाका निमित्त आफ्नो ठाउँबाट हामीले गर्नुपर्ने सहयोग र आफ्नो कर्तव्य पुरा गर्ने नै छौँ। पुरा त नभनौँ, कोसिस गर्ने नै छौँ। पुरा भन्दाखेरि त्यो चाहिँ हावा हुन्छ, अहिले गर्छु भन्छ भोलि पर्सि गर्दैन, त्यो चाहिँ हावा हुन्छ। त्यसो हुनाले हामीले कोसिस गर्ने हो, भएको कुरा हुन्छ, नभएको कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो आदर्श संस्था नेपालको हुने बिरुवाको चिल्लो पात भने चाहिँ अब एकदमै यसको भविष्य अति उज्जवल छ। यहाँ एक्टिभ युवाहरू, सक्रिय युवाहरू लाग्नु भएको छ, पढे लेखेका युवाहरू लाग्नु भएको छ र संस्था भनेको कसैको निजी बिरुवा होइन, यो कुरा तमाम जनसमुदायले बुझ्ने कुरा हो। यो भनेको एउटा साझा बरपिपलको रुख हो। यो कसैको बारीको बिचको झ्याङ होइन, यो बिजुलीको रुख होइन। तसर्थ त्यसलाई संरक्षण गर्ने काम यो साझा बरपिपल भएको हुनाले यसलाई संरक्षण गर्ने काम, सम्वर्धन गर्ने काम, हुर्काउने बढाउने काम तमाम पाथेकाली लिक्तेलुपाकोट मझुवागढी नगरपालिका 10 बस्ने तमाम जनताको कर्तव्य हुन आउँछ। अब चरण कुमार राई यस संस्थाका अध्यक्ष हुनुहुन्छ, ल है हुर्काउँछौ कि बढाउँछौ कि मलजल गर्छौ कि यसलाई मार्छौ ढाल्छौ भनेर उहाँले जिम्मा दिने कुरो होइन। यो हेरचाह गर्नुहुन्छ उहाँले। अब विधि प्रक्रियाहरू छन्, के छन्, दर्ता प्रक्रिया होला, नवीकरण गर्नुपर्ने होला, के होला, दर्ता त भइसक्यो विधिवत रूपमा। र यसलाई संरक्षण र सम्वर्धन गर्ने तमाम तपाईँ हामी गाउँवासी टोलवासी जनताहरूको दायित्व हुन आउँछ भनेर यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अन्तिना राई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तिना राई पुनम पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पुनम राई र यसै गरी वन्दना राई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र वन्दना राई र यसै गरी भूमिका राई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी दृष्टि राई, दृष्टि पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी प्रेमा राई, प्रेमा पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रेमा राई। र यसै गरी रेशमी राई, रेशमी राई पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी अनिता राई, अनिता राई पनि उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछौँ।
आदर्श संस्थाले जुन क्रियाकलाप सुरुदेखि नै आफ्नो संस्था जिल्ला स्तरमा दर्तादेखि लिएर यो ग्राउन्डको उद्घाटनसम्म धेरै क्रियाकलाप गर्दै आउनु भएको थियो र अहिले समाज कल्याण परिषदसम्म पनि दर्ता गरेर ल्याइसक्नु भएको रहेछ। यसमा आदर्श संस्था नेपाललाई धेरै धेरै बधाई धन्यवाद भन्न चाहन्छु। र खास हाम्रा पूर्वोक्त मित्रले जुन जुन कुराहरू भन्नुभयो ती कुरै हो, मेरो पनि लागेको कुरा त्यही हो। र जुन आदर्श संस्थाले अहिलेसम्म गर्दै गए आएको क्रियाकलापहरू, जति पनि क्रियाकलापहरू अहिलेसम्म एकदमै स्टेप वाइज छ। यो स्टेप वाइज क्रियाकलापलाई चाहिँ यहाँहरूले पनि भोलिको दिनमा इतिहास बन्नको लागि पनि तपाईँहरूले लिपिबद्ध रूपमा तपाईँहरू जानुहुनेछ। यो दिन यो काम गर्यौँ, यो महिना यो वर्ष यो काम गर्यौँ भनेर तपाईँहरूले अत्यन्तै राम्रो गरी लिपिबद्ध तरिकाले तपाईँहरू जानुभयो भने अत्यन्तै अझै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यो सल्लाह सुझाव अनौपचारिक रूपमा पनि यहाँलाई हामी भनि नै रहनेछौँ। यहाँका हाम्रो अग्रज आदरणीय दाजुहरू, आदरणीय सरहरू, आदरणीय पुर्खाहरूले पनि यहाँहरूलाई सल्लाह सुझाव दिनुहुने नै छ र हामी पनि यहाँको साथमा यी कुरा भन्ने नै छौँ। र रात परेकोले गर्दा धेरै कुराहरू तपाईँ हामी गर्न चाहन्नौँ। अब मात्र जुन यो संस्थालाई जन्म दिने जुन कार्य समिति, जुन ऊर्जाशील युवाहरू हुनुहुन्छ र यहाँहरूको क्रियाशीलताले देखेर हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुन हाम्रो अघि नै उद्घोषकले गरिसक्नु भएको छ, उद्घोष हामीसँग संस्थालाई धेरैवटा जिन्सी सामानहरू आएको छ, धेरैवटा सहयोगहरू तपाईँले प्रदान गर्नुभएको छ र सहयोगी दाताहरूबाट पनि दिनुभएको छ। यो हरोडती हुने कार्यक्रम अत्यन्तै राम्रो भइरहेछ। यसले थाम्नको निम्ति तपाईँहरू अझ सिस्टममा जानुभयो भने यो थाम्नु अझै तपाईँलाई गाह्रो पर्छ कि धेरै सहयोग आयो भने तपाईँहरूलाई पनि सिस्टममा राख्नु गाह्रो हुन्छ। त्यो भएकोले यो गुरु गुरु आएको सहयोगहरूलाई तपाईँले राम्ररी थाम्ने कोसिस गर्नुहोला। हामी पनि ती कुराहरूलाई सल्लाह सुझाव दिन्छौँ। अब अझै मात्रै हजुरहरूलाई अब जुन हाम्रो यहाँकै युवा प्रकाश दुमी राईले एउटा महत्त्वपूर्ण साउन्ड बक्स दिनुभएको तपाईँहरूले भनिराख्नु भएको छ। हाम्रो त्यो हिसाबले म वडाको तर्फबाट पनि प्रकाश दुमी राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो आदर्श संस्था हाम्रो वडा हो, हाम्रो वडाको हो, त्यही भएकोले उहाँले धन्यवाद भन्न चाहन्छु। साथै अब हाम्रो जुन चरण राईको आमा बुवाको नाममा जुन 40वटा कुर्सी यो संस्थालाई उहाँले उपलब्ध गराइदिनु भएको छ, त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद मान्छु। र जुन हाम्रो दिपा र जुन हाम्रो फुपू उहाँहरूले यहाँ हुनुहुन्न, यो सहयोगले उहाँहरूको पनि मृतक आत्मालाई पनि चिर शान्ति पाओस् भन्ने पनि भन्न चाहन्छु। र यस्तै यस्तै सहयोगीहरू, सहयोगदाताहरू आइरहने कुरा एकदम लाइनबद्ध छ। तपाईँहरूको क्रियाकलाप देखेर, तपाईँहरूको सक्रिय देखेर यो काम एकदमै राम्रो भएको छ भनेर सहयोग आइरहेको छ। यसलाई अझै पनि सहयोगहरू आउने वातावरण मिलाइराख्ने सद्बुद्धि, बुद्धि विवेक, सल्लाह सुझाव, सरसल्लाह तपाईँहरू कहाँ मिलिरहोस् भन्ने मेरो शुभकामना छ। र अन्तमा जुन क्रियाकलापले तपाईँ हामीले सबैलाई भेटाउने अवसर दिनुभयो, जुन यो नजिकिँदै गरेको 2-4 दिन मात्रै बाँकी रहेको जुन तिहारको जुन एकअर्कामा भलाकुसारी गर्ने, एकअर्कामा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम को एउटा आयोजना गर्नुभयो र हामीलाई यो अवसर दिलाइदिनु भयो। यसमा पनि आदर्श संस्था नेपाललाई धेरै धेरै धन्यवाद। र जति पनि सहयोगीहरूले जुन सक्रियताको साथ गरिराख्नु भएको क्रियाकलापलाई सदा सर्वदा राम्रो र उत्कृष्ट सूचना मात्रै उहाँहरूसँग गइरहोस् र उहाँहरूको अझै मनको रूपले अझै पनि सहयोग गर्नु पर्दो रहेछ भन्ने भावनाहरू फुडिरहोस् उहाँहरूमा पनि, र तपाईँले यो गतिविधि गरिराख्नु पाउने अवसर मिलोस् भन्दै सबैलाई शुभकामना। र तपाईँ हामी यो तिहारपछि तिहार सबैले राम्रै मानेर फेरि पनि यसै गरी अर्को कार्यक्रममा तपाईँ हामी भेट्ने नै छौँ भन्ने भनेको साथ र जुन तपाईँहरूले यो संस्थालाई अर्को कार्यक्रम जुन यो संस्थाको भवन निर्माण गरेपछि अर्को पटक भेट्नुपर्छ भनिराख्नु भएको छ, यो कुराले पनि तपाईँहरूले अझै हुन्छ भने प्रक्रियागत ढङ्गबाट त्यो संस्थाको नाममा जुन जग्गादाताले दिने चाहिँ पहिला लिएर चाहिँ अगाडि बढाउनु भएको भने अझै राम्रो हुन्छ। यदि त्यो भएन भने तपाईँले होइन सरसल्लाह गर्नुहोला। सकेसम्म संस्थाको जिन्सी सम्पत्तिको रूपमा तपाईँले भूमि पनि जोड्नुभयो भने र जुन भूमि दिनेहरूले दाताहरूले चाँडै आएर पास गरिदिनु भयो भने त्यो सिस्टम मिल्यो भने त्यो अत्यन्तै राम्रो हुन्छ। र यदि त्यो भएन भने पनि तपाईँले व्यवहारिकले पनि अगाडि बढाउनु हुनेछ। र त्यसको लागि हामी अब हिजोदेखि पनि यो एउटा समिति औपचारिकता दिने भन्ने हाम्रो कुरा सरसल्लाह भइरहेको थियो, त्यसमा विशेष परिस्थितिवश त्यो गर्न सकिएन। र तिहार लगत्तै तपाईँ हामी त्यो गर्नमा त्यो समितिलाई औपचारिक दिनमा हामी एकदम तयारी छौँ। तपाईँहरू स्वयंस्फूर्त रूपमा लाग्नुहोला, काम गर्नुहोला भन्दै सबैलाई पुनः धन्यवाद, बधाई, शुभकामना भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।